नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। तपाईहरुमाझ मनको छहारी नामक सिरिज आइरहेको छ। कस्तो लागिरहेको छ तपाईहरुलाई? प्लिज तपाईहरुले सकारात्मक कमेन्ट गरिदिनु होला। अझै कसरी अगाडि बढ्दा राम्रो होला तपाईहरुले सल्लाह सुझाव दिनुहोला। तपाईहरुकै सल्लाह सुझावलाई आत्मसात गर्दै मनको छहारी टिमले कथावस्तुलाई अगाडि बढाउने छ। म आज एउटा राष्ट्रसेवक सैनिकको भूमिका निर्वाह गर्न पुगेको छु। मलाई एकदम खुसी लागेको छ। यस्तो खालको चरित्र चित्रण गर्न विरलै मौका पाइन्छ। यो मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई र विशेष त श्रीकृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई रहर थियो यस्तो खालको भूमिका निर्वाह गर्न। मैले पहिला पनि कहीँ कतै यस्तो भूमिका गरेको छु, तर आज आएर सिरिजको माहौलमा चाहिँ यो मेरो पहिलो सिरिज हो जहाँ चाहिँ मैले यो भूमिका निर्वाह गर्न पाएको छु। तपाईँले हेरिदिनु होला। मलाई जहाँसम्म लाग्छ यो राम्रो बनेको छ। तपाईँहरूले साथ सपोर्ट दिनुहोला। यस मनको छहारी सिरिजमा म पनि जोडिन पुगेको छु र मेरो अभिनय हजुरले हेर्न पाउनुहुनेछ। हाम्रो यो मनको छहारी सिरिज चाहिँ बुधबार 7 बजे समुद्र देवी एचडीमा तपाईँहरूमाझ आउँदछ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र हामीसँग जोडिनु होला र यसै गरी साथ र सपोर्ट दिएर हामीलाई हौसला प्रदान गरिदिनु होला। धन्यवाद।
मनको छहारी।
प्रणाम सर। एक अधिकृत, दुई पदिक, 30 अन्य दर्जा क्लासको लागि तयारी छ सर।
बस्नुहोस्। Good afternoon class. सबैजना क्लासको लागि तयार हुनुहुन्छ? तपाईँहरू कसैको केही छ? म सेनानी सुरेश। तपाईँहरूको परिचय मैले तालिमको क्रममा पाइसकेको छु। अब अरू बाँकी परिचय बिस्तारै गरौँ। अब ढिला नगरिकन म क्लास सुरु गर्न गइरहेको छु।
क्लासको समयमा ब्रेकको टाइम भएपछि तालिम सिनियरले भन्नुहोला, आज क्लासको विषय रहेको छ देशको रक्षार्थ नेपाली सेना। तपाईहरुलाई आज म यो भन्न चाहन्छु कि हाम्रो देशको भविष्य हाम्रो काँधमा छ। यो वर्दी हामीलाई हाम्रो देशको माटोको रक्षाको निम्ति लगाइएको। यसको साथसाथै देशमा आउने दैवी प्रकोप लगायत अन्य विषम परिस्थितिमा पनि हामीले उच्च हौसलाका साथ काम गर्नुपर्ने हुन्छ। जब हामी युद्ध मैदानमा उभिन्छौँ नि, हामी देशको सैनिक मात्र होइन, हामी हाम्रो देशको गौरवको प्रतीक पनि हौँ। हाम्रो प्रत्येक कदमले हाम्रो देशको शान र इज्जतलाई बढाउँछ, अझ बलियो बनाउँछ। हामीले फेर्ने हरेक सासमा हाम्रो देशको माटोको सुगन्ध महसुस हुनुपर्छ। हामीले जति मेहनत गर्छौँ, जति बलिदान दिन्छौँ, त्यो हाम्रो देशको र हाम्रो देशभित्र रहेका नागरिकहरूको लागि। हाम्रो साहस, हाम्रो प्रतिबद्धता र एकता नै अर्को महत्त्वपूर्ण हतियार हो। युद्ध मैदान त्यति सजिलो छैन। बम, गोला, बारुदको आवाज सुनिन्छ, तर त्यो बम, गोला, बारुदको आवाजभन्दा हाम्रो देशको नामको आवाज ठुलो हुनुपर्छ। हरेक कठिनभन्दा कठिन परिस्थितिमा पछि हट्ने होइन, त्यो परिस्थितिमा विजयको सपना देख्नुपर्छ। जब हामी सँगै उभिन्छौँ नि, कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। हाम्रो देशको झन्डा सधैँ उचाइमै फहराउनेछ। साहसी बन्नुहोस्, अनुशासित हुनुहोस्, आफ्नो देशको नाम कहिले बदनाम नगर्नुहोस्। एउटा बाघको रूपमा निडर सैनिक भएर बाँच्नुहोस्।
सलाम सर। सर ब्रेकको टाइम भयो सर।
हुन्छ, ब्रेक जानुहोस्।
टोली खडा।
मैले हजुरबाट मेरो छोरीप्रति यस्तो व्यवहार हुन्छ भन्ने अपेक्षा गरेका थिइनँ सम्धिनीज्यू।
होइन होइन हजुर, त्यस्तो के पनि भएको छैन। हजुरलाई कसैले गलत कुरा पुऱ्यायो होला सम्धिज्यू। हो, अगुल्टो पनि नठोसी बल्दैन भन्ने उखानै छ नि हजुर। घरमा सासु बुहारी अलिअलि ठाकठुक त पर्यो होला, तर यसमा यति धेरै चिन्ता लिनुपर्ने कारण केही छैन हजुर। हाम्रो खानदानमा त बुहारीलाई छोरी जस्तै माया गर्ने परम्परा छ नि हजुर। अब खानदानी परम्परा कायम गर्नै पर्यो हजुर। काम नगर बुहारी भन्यो, मोरे मान्दिनँ। दुई जिउकी मान्छे, मलाई केही गर्न दिँदै दिन्न। आहा, कस्तो राम्रो संस्कार सिकाइबक्सेको रहेछ छोरीलाई।
हो हजुर, मलाई सब कुरो थाहा छ। के गर्नु, ज्वाइँको अनुहार हेरेर छोरी दिइहालियो। छोरो हराएपछि बुहारीलाई झन् माया गर्नुपर्ने ठाउँमा त यहाँ त उल्टो पो भएछ। हजुरले मलाई केही भन्नै पर्दैन, सब थाहा भइसक्यो। यहाँ आएकै एक हप्ता भइसक्यो। हजुरको घरमा त आज मात्र आएको हो, सब बुझेको छु मैले। हजुरलाई एउटा कुरो जानकारी गराइहाल्छु म। मेरो घर गाउँका कोही मान्छे भेट्नुभयो भने सोध्नु होला, यो विक्रम सिंह बस्नेत कस्तो मान्छे हो भनेर। यही कुरा म हजुरको घरमा पनि गर्न सक्थेँ, तर छोरीको अगाडि हजुरलाई यस्तो कुरा गर्दा हजुरको मर्यादामा ठेस लाग्ला कि भनेर मात्र यहाँ बोलाएको। मैले आजसम्म मेरो छोरीको आँखामा आँसु देखेको छैन। यदि देख्नु पर्यो भने मेरो लागि त्यो समय जति नराम्रो अरू कुनै हुने छैन।
छ्या सम्धिज्यू, पिर चिन्ता नै लिनु नपर्ने विषयमा कति पिर चिन्ता लिइबक्सेको के? सङ्गीता हजुरको मात्रै होइन, मेरो पनि छोरी हो। ढुक्क भएर गइस्यो न। म मेरो बुहारीलाई कहिल्यै दुखी हुन दिन्न।
मैले भनेको सबै कुरा हजुरको दिमागमा सेट गरेर राख्नु होला, यसले हजुरलाई नै फाइदा पुर्याउँछ।
हस् त सम्धिज्यू, बेला बेलामा सवारी होस् है।
हस्।
मनको छहारी।
दिदी, के गर्दै होइसिन्छ?
होइन, म यो के देख्दैछु माया? 3 दिनमै रिस मरेछ त तेरो। मैले यति राति नहिँड आफै ठिक हुन्छ भनेकै थिएँ त। अलिकति केही हुनु हुँदैन, ब्याग बोकेर माइत कुदिहाल्छस् होइन? अब त धैर्य पनि गर्न सिक्नुपर्छ माया, सम्धिनी भइसकिस् अब त।
होइन दिदी, हजुरको ज्वाइँ साहबले त्यस्तै काम गर्छिन्छ, अनि कति सहनु त? हिँडेपछि त आनन्द भयो नि। अझै पनि रिस मर्या छैन मेरो। तर बुहारी बेपत्ता भएको पक्का भएर फर्के कि?
के रे माया, कसरी पक्का भयो तिमीलाई हिरा फर्किन्न रे? के भन्दैछौ तिमी? तिमीलाई आनन्द भयो होला, तर हामी बाउछोरालाई रातभरि निन्द्रा लागेको छैन। बुहारीको बारेमा हामी बाउछोराले खोजी गरेको 7 दिन भइसक्यो, तर अहिलेसम्म केही पनि अत्तो पत्तो छैन। गाउँदेखि भन्ज्याङसम्म काजीको बुहारी पहिलो हिँडी भनेर व्यापक हल्ला भइसक्यो। झिम्कीले कि मेरो छोरीको सास चाहियो कि लास चाहियो भनेर मलाई च्यालेन्ज गर्दै हिँडिरहेकी छे। तिमीलाई चाहिँ माइत गएर आनन्द भयो होला होइन?
हो, बल्ल बुद्धिको बिर्को खुल्यो होइन हजुरको? मैले त्यति बेलै भनेको थिएँ, गरिबकी छोरी इज्जत हुँदैन, संस्कार हुँदैन, दाइजो पात दिन सक्दैनन् भनेर। प्रमाणित भएरै छोड्यो होइन? अब ठिक भयो, बुहारीको कपडा त धुन परेन, इज्जत भए पहिलो जाने थिएन। खुबै नियम कानुन बनाउने वकिल भइसक्यो होइन हजुर?
हिरा पहिलो नै हिँडी भन्ने के प्रमाण छ माया? हिरा भोलि आउन पनि सक्छ। तिमीलाई चाहिँ खालि दाइजोको चिन्ता छ होइन? यति चाँडै खुसी नहो माया, यो खुसी चाँडै पीडामा बदलिन पनि सक्छ।
चाउको भन्दा नि ब्याजको माया बढी हुन्छ नि हजुर। रक्कीलाई बुहारीले छोडेर हिँडे किनै हो? न घरमा बुहारी छे न 10 लाख पैसा नै। हिराको उपचार गरेको 10 लाख रुपियाँ तुरुन्तै चाहियो मायालाई। दुनियाँलाई उपचार गर्ने पैसा छैन मायासित।
कुरा पैसाको होइन माया, यहाँ त कुरा मान्छेको हो। यदि हिरा दिल्लीमा पुगेर बेपत्ता भएकै हो भने झिम्कीले यसको बदला लिएरै छोड्छ। तिम्रो 10 लाखले मात्र थेग्दैन माया, झिम्कीलाई अझै थपेर दिनुपर्ने हुन्छ, नत्र रक्की र मेरो बास जेलमा हुन सक्छ।
ए छोराको पो फोन आएछ। हेलो बाबु, तँलाई सन्चै छ?
दर्शन बुवा हजुर। हजुर म ठिक छु। अनि हजुरहरूलाई?
म पनि ठिक छु बाबु।
अनि हजुर काका हजुरलाई भेट्न गइसकेको कुरा के भयो त?
अँ बाबु, त्यो कुरा हुँदैछ, पिर नगर, हुन्छ त्यो।
बुवा हजुर, त्यो पुर्खौली सम्पत्ति हो। काका हजुरलाई पनि अन्याय नहोस् र हामी माथि पनि अन्याय नहोस्।
हे लाटा, म छु नि, के को पिर गर्छस्? तेरो काकालाई तैँले भन्दा बढी मैले चिनेको छु।
अहिले म तालिम केन्द्रमा काजमा छु बुवा हजुर। हेरिछु न, मलाई पनि काका हजुरलाई भेट्न जान अति नै मन थियो। के गर्नु, फौजीको जागिर, अब दसैँतिर जानु पर्ला।
हुन्छ बाबु, तँ मेजर भएको कुरा थाहा पाएपछि काका पनि धेरै खुसी भएको छ।
हजुरकै आशीर्वादले हो बुवा, आज म यहाँसम्म पुग्न सफल भएको। ल हस् बुवा हजुर, राम्रोसँग काम गरेर फर्किसेला। अहिले मैले राखेँ।
ल ल बाबु, तैँले पनि आफ्नो ख्याल राखेस् है।
हस् बुवा हस्, दर्शन।
दर्शन दर्शन बाबु।
मनको छहारी।
दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते नानी, आरामै छु। ओहो, तँ एक्कासी कसरी आइपुगिस् यहाँ?
बाटो सोध्दै सोध्दै आइहालेँ नि, आफ्नो दिदीको घर आउनु परेन त।
अनि दिदीको घर कसरी चिनिस् त?
बस पार्कसम्म त बसमा आएँ दिदी, अनि त्यसपछि एउटा दाइले बाटो चिनाइदिनु भयो, आइहालेँ नि।
अनि के छ त दार्जिलिङतिरको खबर? फोनै नगरी आइस् त।
सबै ठिकै छ दिदी, कसरी खबर गर्नु र, हजुरको फोन नम्बर त थिएन। पढाइ पनि सकियो अनि हजुरकोतिर घुम्न आएँ कि राम्रो लाग्यो भने यतै बसेर केही गर्ने सोच पनि छ, हेरौँ के हुन्छ।
ए, पढाइसकेर आएकी रहेछस्?
मलाई पनि साथी चाहिएको छ, अब यतै बसौँ दिदी बहिनी।
हुन्छ बसौँला नि दिदी। अनि भिनाजु खोइ त देख्दिनँ त।
खै के भन्नु र प्रिया, भिनाजु विदेश जानुभएको 6-7 महिना भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। बिमारी भएर उपचार गर्न दिल्ली लगेको छ भनेको सुनेको थिएँ, त्यसपछि के भयो थाहै भएन।
दिदी हजुरले साथ चाहिने यस्तो बेलामा किन पठाउनु भयो त भिनाजुलाई?
विदेश पठाउन मन त कहाँ थियो र बहिनी, हरेक श्रीमतीलाई आफ्नो श्रीमान साथमा भइदिए हुन्थ्यो जस्तो लाग्छ नि। तर के गर्नु, व्यवस्थाले गाँजेपछि घरबार चल्न नसक्ने रहेछ। दिनभरि मेलापात गरेर कमाएको पैसाले परिवारमा बिहान बेलुका खाना पुग्दैन, फेरि यहाँ राम्रो रोजगार पनि पाइँदैन। अनि हाम्रो लागि रोजगारी गर्न समुद्र तर्न बाहेक विकल्प के नै छ र नानी?
हुन त हो दिदी, यहाँ आफ्नो परिवारको खुसीको लागि परदेशमा गएर पसिना बगाउने भिनाजु जस्तो हरेक पुरुषहरूको बाध्यता छ। बिचरा भिनाजुले स्वास्थ्यले साथ दिएन छ, म पनि बुझ्ने कोसिस गरौँला नि दिदी।
अँ हो, यो गाउँमा हरेक घरको एकजना विदेश नगएको भन्ने नै छैन। सबैका श्रीमान विदेशमा छन्। 3-4 वर्षपछि घर फर्किन्छ। श्रीमान घर फर्किँदा कसैको श्रीमती हुन्न, कसैको घरबार हुँदैन। अनि कत्तिको श्रीमतीले त घरबार बेचेर पैसा कुम्ल्याएर हिँड्छन्। अनि कतिपय श्रीमतीहरू आत्महत्या गर्नसम्म बाध्य हुन्छन्।
दिदी हजुरले धेरै दुःखको कुरा गर्नुभयो। यसरी दिदीबहिनीको भेट नभएको नि धेरै भएको थियो। अनि हजुरको सासू ससुरा हुनुहुन्न?
ससुरा छैनन्, सासू त छिन् नि। सासूको त दिदीबहिनी नै यहीँ बस्छन्। अहिले मेलामा गएका छन्, आउने बेला हुन लाग्यो। तिनीहरूको कुरा गरेर साध्यै छैन, कुनै दिन फुर्सदमा गरौँला। बरु भोकाएर आइस होला, म बनाउन सक्दिनँ, किचनमा दही चिउरा छ, गएर खा।
भोक लागेको छैन दिदी, बस पार्कबाट नास्ता खाएर आएँ कि टन्न छु। बरु आउँदाखेरि बाँसको झ्याङमा तर्साएर लडेँ नि दिदी, धन्न एकजना दाइले उठाएर हेल्प गर्नुभयो।
ए केले तर्साए त? तर हाम्रो गाउँमा आपत परेको बेलामा सहयोग गर्ने कमालो मन भएको मान्छे पनि छन् है। त्यसैले त गाउँमा मानिसको मन र घरको ढोकाहरू खुल्ला हुन्छ। अनि सहरमा मान्छेको मन र घरको ढोकाहरू सधैँ बन्द हुन्छ। अनि सहरमा यसो आपत पर्दा ढोका ढकढकाउन गयो, बत्ती निभाएर बसिदिन्छ। सहरमा समाजको मानवता मरिसक्यो बहिनी, अब गाउँको मानवता पनि त्यही सहरले कुरूप बनाउँदैछ।
हो दिदी, त्यसैले त गाउँ र सहर धेरै फरक छ। यो तपाईँको गाउँ पनि सुन्दर लाग्यो मलाई, यहाँ सहयोगी मन भएका मान्छे पनि छन् जस्तो लाग्यो।
अँ किन नआउनु, छन् नि। यो गाउँमा आपत परेको बेलामा अझ काजी साहेब हुनुहुन्छ सहयोग गर्ने। म उहाँकै भरोसामा बाँचेको छु बहिनी। अनि तँलाई कसले उठाएर हेल्प गर्यो रे?
खै मैले चिनिनँ दिदी, नाम चाहिँ प्रकाश भन्नुहुन्थ्यो, हजुरलाई पनि चिन्नुहुन्छ अरे। उहाँले नै हो तपाईँको यो घर चिनाइदिएको मलाई।
ए को रहेछ त प्रकाश नाम गरेको हो? प्रकाश त यो गाउँमा कुनै पनि थिएन।
खै त्यही पल्लो गाउँमा हो मेरो घर भन्दै हुनुहुन्थ्यो, भोलि पर्सि भेट्यो भने चिनाइदिउँला नि।
ए भो चिनाउनु पर्दैन, जो भयो नि भइहाल्यो नि। बरु तँ यहाँ भित्र गएर आराम गर्दै गर, म गाईलाई घाँस हालेर आउँछु है।
हस् दिदी।
के हो झिम्की काकी, पानी बोक्नु भएको छ त, अनुहार पनि न्याउरो देखिन्छ। काजी साहबको फैसलाले निकै साह्रो पारे क्या हौ?
साह्रो पनि अति साह्रो भइसक्यो राई बाबु। अहिले त घरको काम सबै भ्याउनु पर्छ। तेल लाउने, जुठो भाँडा माझ्ने, लुगा धुने, मेला पातदेखि सबै काम मैले गर्नुपर्छ। अनि माया सम्धिनी घर आउनुभयो कि आउनुभएको छैन?
कजिन आमा हिजै माइतबाट घर आइसक्नु भएको छ, त्यही भएर मलाई मासु लिनु पठाउनु भएको। म त मासु लिनु हिँडेको। केही भन्नु छ? छ भने म सुनाइदिन्छु।
ए माया सम्धिनी आइसक्नु भयो? त्यसो भए म आफै भेटेर कुरा गर्छु। बरु काजी साहबलाई चाहिँ भनिदिनु, धेरै कुरा अस्ति भेटेर भनिसकेको छु। एउटा गरिबको छोरी उपचार गर्ने बहानामा बुहारी बनाएर रातारात बेचिन्छ भनी कुन चाहिँ आमा कानमा तेल हालेर बस्छे? समाजले के भन्छ? पैसा थिएन हामीसँग, तर इज्जत र इमान त थियो नि। बचेको अलिकति इज्जत पनि धनीमानीले बेचेर खाइदिने। काजी साहबलाई यही कुरा सुनाइदिनु राई बाबु, फुल टिप्दा जरै ओखल दिनुभएको छ। मलाई छोरी चाहियो, अरू मलाई केही पनि थाहा छैन राई बाबु। नत्र जे पनि हुन सक्छ रे भनिदिनु काजी साहबलाई। म माया सम्धिनीलाई भेटेर के गर्नुपर्छ म आफै गर्छु।
हुन्छ हुन्छ झिम्की काकी, ढुक्क हुनुहोस्। राईले बोलेपछि गर्छ, म सुनाइदिन्छु। अहिले म गएँ।
होइन, अब त काजीको घर व्यवहार पनि मिल्यो, छोरो पनि सुध्रियो, बुहारी पनि भने सम्मकै गजबकी भित्र्याइयो। एउटा छोरा बुहारी यही सम्पत्ति सम्हालेर बस्छन्। हामी दाजुभाइको अंशबन्डा पनि मिलिसक्यो। अब मरिएछ भने पनि नाति नातिना हेरेर मरौँला भनेर मक्ख परेको त झन् भयानक र डरलाग्दो अवस्था पो आइलाग्यो त यो बुढेसकालमा। के हुन लाग्यो? फेरि यता अमेरिका गएको दाजु अंश मिलेन भन्दै आउँछन्, उता छोरी बेपत्ता गर्यौ भनेर झिम्की बुरुक बुरुक उफ्रिन्छे। यता मायाको र मेरो दाईको न्युमा त्यति राम्रो सम्बन्ध बिग्रँदै गइसक्यो। हुँदा हुँदै काजीको इमान र इज्जत कहाँबाट कहाँ झरिसक्यो। गाउँलेले हेप्न थालिसके। माया माइतबाट आएपछि फुल र जरा देखाउँछु भनेर झिम्की उफ्रेकी छे। कतै माया र झिम्की मलाई फसाउन मिलेका त छैनन्। अब यो कुरा पत्ता लगाउन राईलाई परिचालन गर्नु पर्यो। राईमाइलो,
हजुर काजी साहब।
बाहिर आइज त। राईमाइलो, तैँले एउटा काम गर्नु पर्यो।
के काम हजुर?
यो माया र झिम्कीले मलाई फसाउनको लागि के के जाल बुन्दैछन् तैँले सबै कुरा बुझेर प्रमाण लिएर आइज त।
तर अघि मलाई झिम्कीले हजुरलाई सुनाइदिनु भनेर धेरै कुरा गरेको छ। म भन्ज्याङतिर जाने थिएँ, बाटोमा झिम्कीलाई भेटेँ, त्यसपछि।
बरु काजी साहबलाई चाहिँ भनिदिनु, धेरै कुरा अस्ति भेटेर भनिसकेको छु। एउटा गरिबको छोरी उपचार गर्ने बहानामा बुहारी बनाएर रातारात बेचिन्छ भनी कुन चाहिँ आमा कानमा तेल हालेर बस्छे? समाजले के भन्छ? पैसा थिएन हामीसँग, तर इज्जत र इमान त थियो नि। बचेको अलिकति इज्जत पनि धनीमानीले बेचेर खाइदिने। काजी साहबलाई यही कुरा सुनाइदिनु राई बाबु।
ए कुरा त्यस्तो पो? ल ठिक छ, अब यो काजीले गोटी कसरी चाल्छ त्यो हेर्दै जा। हेलो,
लामो बाटो हिँडिरहिस्, थाके कि होलिस्, सुत त, भोलि कुरा गरौँला।
थाकेँ नि दिदी, तपाईँको घरमा नजिकै बस्दा आउँदो रहेनछ, उकालो ओह्रालो हिँड्दा हिँड्दै थाकेँ नि। दिदी, भोलि बिहान यो गाउँ कस्तो रहेछ घुमेर आउँछु है।
हुन्छ हुन्छ जा, तर टाइममा आइज है।
हस्
बिहानै नजा, चिसो छ, खाना खाएर दिउँसो जा। रात परिसक्यो, सुतौँ अब।
हस् दिदी। आहा, कस्तो ह्यान्डसम केटा प्रकाश। म एक्कासी उसको शरीरमाथि लड्नु सायद संयोग मात्रै हुनुपर्छ। फेरि दिदीले चिन्दिनँ भन्नुहुन्छ, ठिकै छ, नचिनेकै राम्रो। उसलाई देख्न र भेट्न पाए हुन्थ्यो, तर कसरी भेट्नु र खै। फेरि यो दिदीलाई के न्यु पारेर भेट्न हिँड्नु? भन्न त बिहान गाउँ घुम्न जान्छु भनेकै छु, बिहानै आज लडेको ठाउँमा हेर्न जान्छु, सायद प्रकाश त्यहीँ भेटिन सक्छ। छि, कस्तो आज निन्द्रै नलाग्ने भयो दिउँसोको घटनाले। तर मुस्कान चाहिँ राम्रो थियो है प्रकाशको। फेरि गहिरो सोचमा किन थियो? ऊ कतै प्रेमको बिछोडमा त थिएन? हुन त हरेक मान्छेको आफ्नै कथा हुन्छन्, ऊभित्र पनि केही न केही त पक्कै होला। गाउँले केटो निकै भरिलो र रसिलो छ। भोलि जसरी भए पनि भेट्छु।
मनको छहारी।
धेरै जान्दिनँ है माया, भर्खर माइतबाट आएकी छेउ, फेरि पुग्ने उतै।
जान्छु अब माइत, अब त के गर्नुपर्छ गर्छु, मरे पनि जान्न माइत। हुँदा हुँदै अब अंश चाहिएछ होइन हजुरको दाजुलाई? उचाली होली नि उसकी स्वास्नीले अमेरिकाबाट। ल लैजा जस्तो अंश कसरी लाँदो रहेछ यो माया हुने जेल। यस्तो अप्ठ्यारो परे बेला सहयोग गर्नु त कहाँ हो कहाँ हो, उल्टै अंश पो लिन आउँछन् है, त्यही पनि उहिलेको कुरा लिएर।
होइन, के कुरा गर्दैछौ सब परिवार मिलेर? निकै हल्ला खल्ला गरेको छ त।
ए दाइ पो आइबक्सेछ। दर्शन दाइ।
ए दर्शन, दर्शन भाइ, ए दर्शन नानी, दर्शन।
दर्शन हजुर, दर्शन हजुर।
के कुरा गर्दै थियौ त तिमीहरू? म आएपछि सुनसान भयो।
होइन दाइ, कुरा के हुनु, अवस्था जटिल भयो, बुहारी बेपत्ता भए, त्यही छलफलमा छौँ अब के गर्ने भनेर। जताततै खोजिसक्यो, कहीँ फेला पर्दिन। म त आजित भइसकेँ दाइ।
अस्ति सबै कुरा गर्छु भनेर घरमा आएको थिएँ, अहिले त नराम्रो कुरा पो सुनायो त।
हो दाइ, त्यस्तै भयो अहिले, कसो गरौँ त, 2-4 हप्तापछि त केही होला नि।
त्यही त दाइ, मैले पनि विचार गरौँला भनेको थिएँ। पहिला बुहारी त पत्ता लगाउन दिनुहोस्, त्यसपछि के के गर्नुपर्ने हो सबै गरौँला नि, हुन्न र दाइ?
यस्तो बेला केही भन्न सकिन्न। ल ल हुन्छ भाइ। कहाँ गइन् त बुहारी फेरि? ल ल म पनि बुझौँला। ल अब म जान्छु है भाइ, आज मलाई अलि हतार छ।
हस् दाजु।
हस्।
को हो? हात हटाउनु त प्लिज। को हो?
औला जलेर खरानी हुन लागिसक्यो, अझै चुरोट तानेको तानै छन्। थाहा छैन है हजुरलाई धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर?
थाहा छ। मेरो यति धेरै ख्याल गर्ने को आयो फेरि? जल्न देऊ यी औँलाहरू। खरानीलाई आगोसँग के को डर? बरु सक्छौ भने अझै दन्काइदेऊ आगो।
ओ मिस्टर, कमसेकम आँखा त खोलेर हेर्नुहोस्, चिन्नु भयो त? म जलाउन आएकी होइन।
ओहो प्रिया, तिमी यहाँ कसरी? आऊ बस बिस्तारै।
अनि हजुर चाहिँ हिजो पनि यहीँ, आज पनि यहीँ, किन? के छ र यो ठाउँमा भन्नुहोस् न। मलाई त अस्ति म लडेको ठाउँमा हजुरको याद आयो र हजुरको बारेमा केही बुझ्न पनि मन लाग्यो। अनि भेट्न हिँडेको थिएँ, भेटेँ पनि। आहा, कति राम्रो शान्त ठाउँ रहेछ।
यो ठाउँ साँच्चीकै राम्रो छ। तिमीलाई पनि मन पर्यो? जाऊ घुमाऊ, गेट इन्जोय। तर मलाई एकान्त मनपर्छ, त्यसैले हरेक बिहान यहाँ आउँछु अनि साँझ घर फर्किन्छु।
ओहो, किन एकान्त मनपर्छ म भनौँ?
भन न, किन? के तिमीलाई मेरो बारेमा थाहा छ?
छैन, तर गेस गरिसकेँ।
कसरी?
हजुरको अनुहारमा हेरेर बुझिसकेँ, यो अनुहारमा केही न केही हराएको हुनुपर्छ।
हो प्रिया, यो ठाउँमा हराएका प्रेमी प्रेमिकाहरू भेटिन सक्छन्। यो स्वच्छ र शान्त ठाउँमा हराएका प्रेमी प्रेमिकाको कहानीहरू भेटिन सक्छन्।
त्यसो भए अहिलेसम्म कति प्रेम कहानी भेट्नुभयो, मलाई सुनाउन सक्नुहुन्छ?
कसको सुनाउनु? मोर इन्ट्रेस्टिङ प्रिया, सुन्न मन छ तिमीलाई?
अँ, सुन्न मन छ, आतुर छु सुन्नलाई, बरु छिटै सुनाउनुहोस् न।
It's okay, धैर्य गरेर सुन है त।
हुन्छ, सुन्ने कोसिस गर्छु।
हेर प्रिया, हरेक मान्छेको जीवनमा आफ्नै कथाहरू हुन्छन्। कति बाहिर आउँछन् त कति आफूसँगै मरेर जान्छन्। धनी र सम्पन्न परिवारको एकमात्र छोरो प्रेम गरिबको छोरीसँग एकोहोरो प्रेममा परेको हुन्छ। तर उसको जीवनमा केही कुराको कमी हुँदैन। प्रेमिका भने अर्कै केटाको मायामा हुन्छ। उसले आफूले माया गरेको प्रेमिका नपाएपछि आमासँग पैसा माग्दै ड्रग्समा फसेको हुन्छ र उसँग समाज पनि डराउन थाल्छ अनि ऊ अपराधै अपराधमा संलग्न हुन्छ। जतिसुकै अपराध गरे पनि ऊ धनी र सम्पन्न परिवारको भएकोले उन्मुक्ति पाउँछ। ऊ झन् झन् बिग्रिन थाल्छ। उसको भने झन् गाँजा र चुरोट खाने लत बस्छ। ऊ त्यही प्रेमिकाको यादमा तडपिरहन्छ। उसले प्रेमिकालाई माया गरे तापनि उनी भने अर्कै केटाको मायामा हुन्छ। ती युवतीको बोली बन्द हुन्छ। गरिब परिवारकी भएकोले उसको उपचार हुँदैन। यता छोरो सुध्रिन्छ कि भनेर प्रेमको बुवाले छोरासँग बिहे गर्ने शर्तमा पैसा हालेर उपचार गरेर आवाज आउने बनाउनुहुन्छ। प्रेमिकाको उपचार हुन्छ, मिठो स्वरको धनी हुन्छ, हृदयभरि माया हुन्छ, बिहे पनि हुन्छ। तर प्रेमिकाले माया भने आफ्नै भुपू प्रेमीसँग गर्छे। त्यसैले बिहेपछि उसले आफूलाई स्पर्शसम्म गर्न दिन्न। तर पनि आफूले माया गरेको मान्छेको साथ पाउँदा प्रेम राम्रोसँग सुध्रिन्छ अनि उसले सबै कुलत त्यागिदिन्छ। छोरो सुध्रेकोमा परिवार सबै खुसी हुन्छन्। तर विडम्बना, जब ऊ सुध्रिन थाल्छ उसलाई प्रेमिकाले छोडेर बेपत्ता हुन्छ।
ओ मिस्टर, स्टप प्लिज। यो कुन चलचित्रको स्टोरी हो भन्नुहोस् त?
यो कुनै चलचित्रको लभ स्टोरी होइन प्रिया, बरु यो कथामा चाहिँ राम्रो चलचित्र बन्न सक्छ। त्यसैले मैले तिमीलाई सुरुमै सोधेको थिएँ नि, सुन्न सक्छौ भनेर। अनि
it's okay. अनि अहिले प्रेम के गर्दैछ त? To be continue.
अहिले प्रेम पागल जस्तो भएर रात दिन प्रेमिकाको खोजीमा भौतारिरहेको छ। पुरै परिवारले खोजी गरिरहेकै छ प्रेमिकालाई, तर भेटाउन सकेको छैन। सुन्छु उता प्रेमिकाको परिवारले प्रेमको बाउ छोरालाई मानव तस्करीको उजुरी हाल्दैछन् रे। त्यसैले प्रेम एकान्त खोज्दै हिँड्छ, जङ्गलको छेउमा गएर बस्छ, त्यसपछि बेलुका घर फर्किन्छ। अहिलेसम्म उसलाई एक्लोपनको महसुस भएको छ। ऊ चाहन्छ अतीतका घाउहरूमा मलम लगाउन अनि खोजिरहेछ प्रेमिकालाई बिर्साउने माया। तर उसले अहिलेसम्म कोही भने जस्तो फेला पार्न सकेको छैन।
मलाई उहाँसँग भेटाइदिन सक्नुहुन्छ? मिल्छ भने अहिले भेटाइदिनुहोस् न। म उहाँसँग अहिले नै भेट्न चाहन्छु। उहाँको घाउमा मलम लाउन चाहन्छु अनि स्पर्श गर्न चाहन्छु र थुप्रै लभ स्टोरीहरू सुन्न चाहन्छु।
पर्ख न, धैर्य गर प्रिया, यत्तिकैमा कहानीको अन्त्य कहाँ हुन्छ र? यदि तिमी चाहन्छौ भने कुनै दिन भेटाइदिन सक्छु, तर त्यहाँ जे पनि हुन सक्छ, किनकि ऊ प्रेमिकाको मायाको अभावमा जलिरहेको छ। तिमीलाई आगो सल्काउन सक्छ। अनि बाँकी कहानी सुन्न चाहन्छौ त?
चाहन्छु, भन्नु न। अनि के भयो त?
अँ प्रिया, कुनै दिन प्रेम आफ्नो प्रेमिकाको यादमा एकान्त ठाउँमा गएर उसको बारेमा सोचिरहेको हुन्छ। एउटी युवती आपत परेर दौडेर भाग्दा लडेर उसको पिठ्यौमाथि पर्छ अनि दुवैजना लड्छन्। त्यसपछि बिस्तारै उठ्छन्, एकअर्कालाई हेर्छन्, सरी भनेर आफ्नो बाटो लाग्छ। तर त्यो कुरा प्रेमले थाहै पाउँदैन, किनकि ऊ आफ्नो प्रेमिकाको यादमा डुबेर बसिरहेको हुन्छ।
एकछिन एकछिन एकछिन, थोरै कहानी त मसँग पनि मिल्यो त।
हो प्रिया, कतिपय प्रेमका कहानीहरू हामीसँग मिल्दाजुल्दा पनि हुन्छन्। पर्ख न, पहिला पुरै भन्न त देऊ मलाई।
ल हुन्छ, त्यसो भए अरू नि सुनाउनुहोस् न त।
प्रेम फेरि अर्को दिन त्यही ठाउँमा चुरोट तानेर आफ्नो प्रेमिकाको यादमा डुबिरहेको हुन्छ। उसको हातको औँला चुरोटको ठुटाको आगोले जलाउनै लागेको हुन्छ। अकस्मात एक युवती आएर उसलाई पछाडिबाट हातले आँखा छोपिदिन्छ अनि उसले त्यो चुरोटको ठुटा फालिदिन्छ।
Stop stop stop. अनि ऊ त्यही युवतीको प्रेममा पर्छ हो?
होइन होइन प्रिया, पर्ख न, तिमीलाई भेट्न हतार भइसक्यो, तर उसले आफ्नो प्रेमिका बाहेक अरूलाई भेट्न चाहँदैन।
हो हजुर, म तडपिसकेँ, पग्लिएँ उसको प्रेम कहानी सुनेर। मलाई त अहिले नै उसलाई भेटेर स्पर्श गर्न मन लागिसक्यो। यदि उसले स्वीकार्छ भने माया गर्न चाहन्छु म उसलाई, किनकि ऊ स्वच्छ प्रेमको प्रतीक रहेछ। जबकि बिहे गरेर स्पर्श समेत गर्न नपाई छोडेर हिँडेकी प्रेमिकाको यादमा अझै ऊ तडपिरहेछ। मायामा त्याग हुनुपर्छ, जुन प्रेमको भित्री मनबाट बाहिर निस्किरहेछ। तर प्रेमिकाले किन बुझिन उसलाई? रहस्यमय हुन सक्छ।
अँ प्रिया, प्रेमिकाले उसलाई बुझ्न सकिन र प्रेम पहिलाको जस्तै कुलतमा फस्दैछ, मायाको अभावमा तडपिरहेको छ। अहिले ऊ जङ्गलको घाइते बाघ सरी बाँचिरहेको छ। तर तिमीले उसलाई भेटेर के गर्छौ र प्रिया? उसले तिमीसँग जे पनि माग्न सक्छ, जे पनि गर्न सक्छ। तिमीले उसलाई केही दिन सक्दिनौ, किनकि उसले आफूले आफूलाई बिर्सिसकेको छ, ऊ पागल बनिसकेको छ।
म उसलाई भेटेर अँगाल्न चाहन्छु, उसलाई चुम्बन गर्न चाहन्छु, उसलाई बचाउन चाहन्छु। माया बिना जिन्दगी अधुरो हुन्छ र मायाले नै मान्छेलाई सही मार्गमा पुर्याउँछ। उहाँसँग चाँडै भेटाइदिनुहोस् ल मलाई।
हुन्छ, तर आज उसलाई भेट्न सम्भव छैन प्रिया। उसको हिँड्ने बाटो फरक हुन्छ। भोलि साँझ 5 बजे त्यो पारीको जङ्गलमा हो। उसलाई म त्यहीँ लिएर आउँछु अनि भेटाइदिन्छु है त।
हस्, कन्फर्म है त। कस्तो मनै छोयो उहाँको स्टोरीले। अब फेरि कहिले भोलि होला, आज पनि निन्द्रै नलाग्ने भयो।
प्रकाशको किरण पानीभित्र त पुग्न सक्छ प्रिया। अझै धेरै लभ स्टोरी छन् प्रिया, बाँकी तिम्रो प्रेमले सुनाउने छ ल।
हस्, अहिले जान्छु ल, फेरि सङ्गीता दिदीले खोजिसक्नुभयो होला।
हुन्छ, तर सङ्गीता भाउजूलाई मसँग भेटेको कुरा नभन ल।
हस्, बिहान म आउँदा खाली मन लिएर आएको थिएँ प्रकाश, तपाईँले मेरो मनमा के भरिदिनु भयो? दुध कि पानी?
अब जाउँ ल। फुल त सुन्दर छ अनि यो प्रकाशले प्रेमको किरणले हट्टस्त गरिदिएको छु। एउटा फुलले अर्को फुललाई बिर्साउला त, तर फरक छे। फेरि उता हिरा फर्केर आइदिए भने म अचम्ममा पर्न पनि सक्छु। त्यसैले डुङ्गा कुन रोज्ने, पारीको वा वरीको, आउने समयले छुट्याउनेछ। अहिलेलाई स्वीकार गर्नु पनि हुन्न।
मनको छहारी।
राई, मलाई पानी तिर्खा लाग्यो, जा पानी लिएर आइज।
यसमा बेहोस पार्ने औषधि हालेको छ छैन?
छ छ छ।
हस् काजी साहब।
बाघले आफ्नो शिकार सुँघेर पत्ता लगाउँछ, बुझिस्? ठिक भनिस्। उठा।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले मनको छहारी नामक सिरिज हेरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो त तपाईँहरूलाई यसको कथावस्तु? के कस्तो लाग्छ? जे लाग्छ त्यही सकारात्मक ढङ्गले कमेन्ट गरिदिनु होला। अझै कथावस्तुलाई कसरी अगाडि बढाउँदाखेरि रोचक हुन्छ तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाह सुझावलाई आत्मसात गरेर हामी अगाडि बढ्ने बाचा गर्दछौँ। र अर्को कुरा, हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको साथको आवश्यक छ। तपाईँहरूको साथ, सपोर्ट र माया नै हाम्रो लागि हौसला र ऊर्जा हुनेछ। तपाईँहरूले हामीलाई माया गरिदिनु होला। हामी तपाईँहरूलाई मनोरञ्जन दिँदै जानेछौँ। धन्यवाद।